तत्कालीन सरकारमा भएको जो जो व्यक्तिहरू हुन्छ, जिम्मेवार व्यक्तिहरू पहिले छोपेर भित्र हाल्ने, त्यसपछि इन्भेस्टिगेसन गर्ने, यो हाम्रो शहीदहरूको माग हो हैन। अहिले चाहिँ कानुनका धारा उपधाराहरू हेरेर अगाडि बढ्ने हो भने देशले निकास पाउँदैन।
त्यो मागमा तपाईँहरूको सरकारले गरेको दमन को पार्टबाट मात्र कारवाही गर्नुपर्छ भन्ने छ कि पछिल्लो दिन लुटपाट आतङ्क मचाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने छ?
यसमा चाहिँ तपाईँको के हो भन्दाखेरि कुराकानी यसले चाहिँ जुन सरकारले दमन गर्यो यो टोटल्ली जेनोसाइड, इन्टरनेसनल लको जुन रुल एन्ड रेगुलेसन एउटा नर्मल टर्मिनलहरू छ त्यसमा चाहिँ मेल खाँदैन। त्यसो भएको कारणले हामीले भन्न खोजेको के हो भन्दाखेरि हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ हैन। शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि राज्यले जुन प्रकारको दमन गर्यो, जुन अत्याचार गर्यो, हाम्रा साथीहरू मसँगै हिँडेका साथीहरूलाई गोली ड्याङ्गे हानेर मारे, त्यो साथीहरूलाई चाहिँ राज्यको अत्याचार हो नि त यो त हैन। दुनियाँमा जहाँ पनि शान्तिपूर्ण आन्दोलन हुन्छन् हैन, त्यो लेभलको अत्याचार, त्यो लेभलको जेनोसाइड हामीले कहिले देखाएको थिएनौँ नि त हैन।
भनेको दोस्रो दिनको जिम्मा पनि के राज्यले लिनुपर्छ भन्न खोजेको
मैले भन्न खोजेको के हो भन्दाखेरि 2 बजेसम्म हाम्रो आन्दोलन शान्तिपूर्ण थियो।
हो?
पछिल्लो दिनको 2 बजेभन्दा पछाडिको चाहिँ जुन जिम्मेवार छ त्यो जेनजी पुस्ताले लिँदैन त्यसको जिम्मेवार।
कसले लिन्छ?
त्यसमा चाहिँ विभिन्न निकायहरू छन्, त्यसमा घुसपेट निकायहरू छन्, राज्यले छानबिन गर्नुपर्छ। राज्यले छानबिन गर्न सक्ने होइन भने हाम्रो जेनजी जुन युवाहरू छन् उनीहरूले छानबिन गरेर कारवाहीको दायरामा ल्याउँछ।
त्यो चाहिँ छानबिन गर्नुपर्छ भन्नेमा त तपाईँहरूको पनि एकमत हो, आपराधिक गतिविधिमा सही छैन।
सिधा सिधा डाइरेक्ट हो, छैन।